के तपाईँ पनि आफ्नो घर परिवारको सानो सानो सपनाहरू पुरा गर्नको लागि, आफ्नो बच्चाहरूको पढाइ खर्च जुटाउनको लागि र आकस्मिक उपचार खर्चको लागि खर्च जुटाउन ऋण लिन बाध्य हुनुहुन्छ? के तपाईँले लिएको ऋण समयमा फिर्ता गर्न नसक्दा उत्पन्न हुने मानसिक तनाव, घर झैँ झगडा र जीवनमा असन्तोष हुनुहुन्छ? के तपाईँलाई आफूले लिएको ऋणले चिन्तित बनाइरहेको छ? याद राख्नुहोस्, खराब ऋण भनेको भित्रभित्रै पोल्ने, सपनालाई टुटाउने र आफ्नो घर परिवारको आर्थिक अवस्थालाई गिराउने एउटा नमिठो चोट हो। यसले मानिस जीवनको खुसी, मनको शान्ति र परिवारसँगको सम्बन्धलाई धमिराले जस्तै भित्रभित्रै खोक्रो बनाउँछ। नमस्ते, म नवराज राई पल्टने, तपाईलाई हाम्रो MN Journey 58 YouTube च्यानलमा स्वागत छ। आजको यस विशेष भिडियोमा हामी एक यथार्थलाई चर्चा गर्नेछौँ जो हरेक नेपालीको जीवनसँग गहिरो रूपमा सम्बन्ध राख्छ, जसले लाखौँ नेपालीहरूको खुसीको घाँटी निचोरेको छ। आजको विषय हो ऋण। ऋण भनेको के हो, ऋण लिनुको फाइदा र नोक्सान, ऋण कुन अवस्थामा लिँदा फाइदा हुन्छ, कुन अवस्थामा लिँदा नोक्सान हुन्छ, ऋणबाट उत्पन्न हुने समस्याहरू र ऋणबाट उत्पन्न भएको समस्याको समाधान, साथै भविष्यमा ऋणबाट मुक्त भएर सरल शान्त जीवन कसरी जिउने भन्ने बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोले तपाईँको आर्थिक सुधारमा टेवा पुर्याउनेछ। ऋण भनेको कुनै व्यक्तिले बैंक, वित्तीय संस्था वा अन्य माध्यमबाट निश्चित समयमा ब्याजसहित फिर्ता गर्ने शर्तमा पैसा सापटी लिने प्रक्रिया हो। ऋण मुख्यतः दुई प्रकारको हुने गर्छ। पहिलो नम्बर व्यक्तिगत ऋण, जो मानिसले व्यक्तिगत खर्चको लागि लिने गर्छ। दोस्रो नम्बर व्यावसायिक ऋण, जो मानिसले आफ्नो व्यवसाय सुरु गर्न वा आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि लिने गर्छ। तर ध्यान दिनुहोस्, ऋण लिन सजिलो छ, तर बिना योजना ऋणलाई ब्याजसहित फिर्ता गर्न धेरै गाह्रो छ। मध्यम वर्गका परिवारले ऋण लिनुपर्ने बाध्यता। मध्यमवर्गीय परिवारको निश्चित आम्दानीले अपेक्षित खर्चहरूलाई पुरा गर्नको लागि लोन लिन बाध्य हुने गर्छ। जस्तै उदाहरणको लागि आफ्नो घर बनाउनको लागि, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन वा विदेशमा लगेर पढाउनको लागि, आफ्नो स्वास्थ्य उपचारको लागि, साथै आफ्नो व्यवसाय सुरु गर्न या व्यवसायलाई विस्तार गर्नको लागि लोन लिन बाध्य हुने गर्छ। मध्यमवर्गीय परिवारको ऋण लिने यो बाध्यतासम्म त ठिकै हो, तर आर्थिक योजना र सही निर्णय नलिनाले यो बाध्यता ठुलो समस्यामा परिणत हुन सक्छ। मध्यमवर्गीय परिवारले समयमा ऋण तिर्न नसक्नुको कारण आम्दानी सीमित हुनु। धेरै जस्तो मध्यमवर्गीय परिवार एकजना सदस्यको तलबमा निर्भर रहने गर्छ, जसले गर्दा परिवारको एकजना सदस्यको तलबले घर परिवार चलाउँदै ऋण तिर्न असम्भव जस्तै हुन्छ, जसले गर्दाखेरि उनीहरू समयमा ऋण फिर्ता गर्न सक्दैन। नम्बर 2, ब्याजदरको भार। नेपालमा ब्याजदर उच्च हुने हुँदा सहकारी संस्था वा निजी संस्थाबाट लिएको ब्याजले मध्यमवर्गीय परिवार झनै धेरै समस्यामा पर्ने गर्छन्। नम्बर 3, अनावश्यक खर्च। मध्यमवर्गीय परिवारको आम्दानी त सीमित हुन्छ, उनीहरूको देखासेखीको भावना, विलासी जीवनशैली र महँगो सामान किन्ने बानीले मध्यमवर्गीय परिवारलाई ऋणबाट मुक्त हुन कहिले दिँदैन। नम्बर 4, ऋणकै कारण विदेशिनु पर्ने बाध्यता। मध्यमवर्गीय परिवारहरू पहिले राम्रो योजना नबनाउनाले ऋणको झन्झेलमा फस्छन् अनि त्यही ऋणबाट मुक्त हुनका लागि विदेश जान्छन्। तर विडम्बना, विदेशमा गएर ऋणलाई प्राथमिकता दिएर नतिरी आफू विलासी जीवन जिउन, महँगो सामानहरूको उपभोग गर्नतिर लाग्छन्, जसले गर्दा समयमा ऋण तिर्न सक्दैन र ऋणको समय अवधि बढ्छ, जसले गर्दा विदेशमा पसिना बगाएर कमाएको पैसा पनि ब्याजको रूपमा तिर्दा मात्र ठिक्क हुन्छ। नम्बर 5, आकस्मिक दुर्घटना। मध्यमवर्गीय परिवारले आकस्मिक दुर्घटनाका लागि भनेर पहिले बचत नगरेको हुनाले उनीहरूले आकस्मिक दुर्घटना पर्दाखेरि चर्को ब्याजमा ऋण लिन बाध्य हुन्छन्, जसले गर्दा ऋणको बोझ अझै धेरै बढेर जान्छ। अब जानौँ ऋणबाट मुक्त हुने उपायहरू। नम्बर 1 मा तपाईँले बजेट बनाउने बानी बसाल्नुहोस्। तपाईँले आफ्नो तलब आउनुभन्दा पहिले आफ्नो खर्चको बजेट बनाउनुहोस्, जसमा पहिलो प्राथमिकता ऋण तिर्नलाई बनाउनुहोस्, जसले गर्दाखेरि तपाईँको पसिनाको कमाई अनावश्यक खर्च हुनबाट बच्नेछ। नम्बर 2, सानोबाट सुरु गर्नुहोस्। तपाईँले एकसाथ ठुलो रकमबाट ऋण तिर्न सक्नुहुन्न भने तपाईँको ऋणलाई सानो सानो टुक्रामा तिर्ने बानी गर्नुहोस्, जसले गर्दा तपाईँमा हिम्मत र साहस जुटाउँछ। नम्बर 3, आन्तरिक आम्दानीका स्रोतहरू। तपाईँले आफ्नो कामको साथसाथमा आन्तरिक कामहरू पनि गर्न सुरु गर्नुहोस्, जसको लागि तपाईँले अनलाइन या त घर परिवार मिलेर सानोतिनो बिजनेस व्यापारहरू सुरु गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको आय स्रोत बढ्नेछ र तपाईँको ऋण तिर्ने क्षमता बढ्नेछ, जसले गर्दा तपाईँले समयभन्दा पहिले नै ऋणलाई फिर्ता गर्न सक्नुहुनेछ। याद गर्नुहोस्, तपाईँले ऋणलाई जति छिटो फिर्ता गर्न सक्यो उति धेरै तपाईँको अनावश्यक ब्याजमा जाने खर्चहरू बच्नेछ। यदि तपाईँलाई घर परिवारले मिलेर कसरी घर परिवारको आम्दानी बढाउने भन्ने बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने मैले योभन्दा पहिले नै घर परिवार मिलेर कसरी घरमै आफ्नो आम्दानीलाई बढाउने भन्ने बारेमा भिडियो बनाएको छु। त हाम्रो युट्युब च्यानलमा भिजिट गरेर भिडियो हेर्न सक्नुहुनेछ। नम्बर 4, अनावश्यक खर्चमा रोकावट। तपाईले जबसम्म ऋणबाट मुक्त हुनुहुन्न तबसम्म आफ्नो र आफ्नो घर परिवारको अनावश्यक खर्चहरू र विलासी खर्चहरूलाई रोक्नुहोस्, जसले गर्दा तपाईलाई चाँडै ऋणबाट मुक्त हुन मद्दत गर्नेछ। नम्बर 5, ब्याजदरको आधारमा ऋण फिर्ता। तपाईले सबैभन्दा पहिले धेरै ब्याज भएको ऋणलाई फिर्ता गर्ने कोसिस गर्नुहोस्, जसले गर्दा तपाईको अनावश्यक ब्याजमा जाने पैसा बच्छ र सानो ऋणहरूलाई पहिले फिर्ता गर्नुहोस्, जसले गर्दाखेरि तपाईको सानो ऋण छिटै सकिन्छ र एकसाथ ठुलो ऋण तिर्न सुरु गर्दाखेरि ठुलो ऋणलाई पनि तपाईले समय अगावै तिर्न सक्नुहुनेछ। त्यसो भए के ऋण लिन सधैँ नोक्सानदायी हुन्छ त? बुझ्नुहोस्, यदि तपाईले कम ब्याजमा ऋण लिएर धेरै वृद्धि हुने ठाउँमा लगानी गर्नुभएको छ भने तपाईको ऋण लिने निर्णय सही हुन सक्छ। तर तपाईले ऋण लिएर अनावश्यक खर्चहरू जस्तै कि विलासी गाडी, मोबाइल, लत्ता कपडा, साथै पार्टी घुमफिरमा खर्च गर्नुभयो भने यो अवस्थामा तपाईको ऋण लिने निर्णय गलत हुन सक्छ। अब बुझौँ भविष्यमा ऋणबाट मुक्त हुने उपायहरू। नम्बर 1, आपतकालीन बचत। तपाईले आफ्नो कमाइको केही रकमलाई आपतकालीन अवस्थाको लागि बचत गर्नुहोस्, जसले गर्दाखेरि तपाईलाई आपतकालीन अवस्थामा चर्को ब्याजमा ऋण लिनबाट मुक्त गराउँछ। नम्बर 2, क्रेडिट कार्डको प्रयोग। तपाईले आफ्नो जरुरी अवस्थाको बाहेक क्रेडिट कार्डको प्रयोग नगर्नुहोस्। नम्बर 3, खर्चको योजना बनाउनुहोस्। तपाईले कुनै पनि खर्च गर्नुभन्दा पहिले त्यो खर्च तपाईको लागि कतिको लाभदायक छ, त्यो खर्चले भविष्यमा तपाईलाई कति धेरै नाफा या नोक्सान गर्छ भनेर विचार विश्लेषण गर्नु मात्र खर्चको निर्धारण गर्नु। नम्बर 4, बचतको बानी। तपाईले आफ्नो कमाइको 10-20% मात्र भए पनि बचत गर्ने बानी बसाल्नुहोस्। तपाईले आफ्नो उचित बचतको लागि एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको माध्यमबाट देशको राम्रो राम्रो कम्पनीको म्युचुअल फन्डहरूमा बचत सुरु गर्न सक्नुहुनेछ, जसले गर्दा लामो समयमा तपाईलाई चक्रवृद्धि ब्याजको दरले धेरै ठुलो फाइदा दिनेछ। तपाई र तपाईको परिवारको आर्थिक अवस्था सुनिश्चित गर्नेछ। यदि तपाईलाई एसआइपी भनेको के हो, एसआइपी को फाइदा र एसआइपीलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने यसको बारेमा पनि मैले पहिले भिडियो बनाइसकेको छु। हाम्रो च्यानलमा भिजिट गरेर तपाईले एसआइपी को बारेमा पनि राम्रोसँग बुझ्नको लागि भिडियो हेर्न सक्नुहुनेछ। अन्तत ऋण भनेको समस्या होइन, तर गलत योजना र असावधानीको कारणले समस्या सिर्जना गर्न सक्छ। तपाईलाई जति ठुलो ऋण, जस्तो ऋण भए पनि कहिले हिम्मत नहार्नुहोस्। तपाईको सही योजना, अनुशासन, पारिवारिक सहकार्य, दृढ सङ्कल्पले जस्तोसुकै ऋणबाट पनि मुक्त हुन सक्नुहुनेछ। आर्थिक स्वतन्त्रता भनेको ऋणबाट मुक्त हुनु होइन, यो त केवल भविष्यमा सही निर्णय गर्न सक्ने माध्यम मात्र हो। सधैँ आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्। तपाईको जीवन र तपाईको परिवारभन्दा ठुलो ऋण कहिले हुन सक्दैन। तपाई हरदम दृढताका साथ आफ्नो कर्ममा लागिरहनुहोस् र ऋण फिर्ता गर्नलाई प्राथमिकतामा राख्नुहोस्। एक दिन तपाई पनि ऋणबाट मुक्त भएर आर्थिक स्वतन्त्र पक्कै बन्नुहुनेछ। धन्यवाद। तपाईलाई आजको जानकारी मन पर्यो भने भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। शुभ दिन, शुभरात्रि।